दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म प्रेम बुढा छेत्री। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाईँ हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। नेपालको संविधानको धारा 33 मा प्रत्येक नागरिकको रोजगारीको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। संविधानकै धारा 51 ले रोजगारीका सम्बन्धमा राज्यका नीति के हुन् भन्ने विषयलाई स्पष्ट पारेको छ। यही कुरालाई मध्यनजर गरेर सुदूरपश्चिम प्रदेश सरकारले सुदूरपश्चिम प्रदेश स्वरोजगार विकास कोष कार्यक्रम ल्याएको छ, तर कार्यान्वयनमा चुनौती छ। यो कार्यक्रम सञ्चालन हुन नसक्दा थुप्रै युवाहरू स्वरोजगार बन्नबाट वञ्चित भइरहेको कतिपय नागरिकको भनाइरहेको छ। तर सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक मामिला मन्त्री तारा लामा तामाङले भने प्रदेश सरकार स्वरोजगार विकास कोष सञ्चालनको तयारीमा रहेको बताउनु भएको छ। मन्त्री तामाङलाई सहकर्मी निर्मला खडायतले मन्त्रालयले हाल गरिरहेको कामबारे पहिलो जिज्ञासा राख्नु भएको छ।
अहिले लेटेस्ट काम चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेश सभाले यो आर्थिक वर्षको लागि विनियोजित बजेटको सिलिङभित्र रहेर के कति काम भइराखेको छ र दोस्रो चौमासिक पनि सकिएको हुनाले हामीले कति काम गर्न सक्ने कति काम गर्न नसक्ने भनेर मन्त्रालयहरूलाई पत्राचार गर्ने भनेर निर्णय भएको छ र त्यही हिसाबले हामी काम गर्दैछौँ र कति काम हुने कति काम नहुने र यो वर्षको बजेटको मा छुट भएको कामहरूको समीक्षा र आगामी वर्षको लागि प्री बजेटको छलफलको तयारीमा छौँ।
हजुर। हजुर। हजुर, हेर्नुहुन्छ भने प्रदेश सरकारको अहिलेसम्मको खर्च के कति रहेको छ?
यो दोस्रो चौमासिकको अन्ततिर करिब करिब हाम्रो चालु र पुँजीगत गरेर लमसम 22-23% भइसकेको छ।
हजुर, अब यो अन्तिम चौमासिक पनि भयो मन्त्रीज्यू, योजनाहरू अनुगमनको कुराहरू के कसरी अगाडि बढाउने भन्ने यहाँहरूको योजना छ?
यो मन्त्रालयहरूले आफूले पनि अनुगमन गरिराखेको छ। हाम्रा मन्त्रीज्यूहरू, खास गरी सचिवज्यूहरू अनि विभागीय प्रमुखज्यूहरू गइराख्नु भएको छ भने हाम्रो अर्थ मन्त्रालयको पनि सचिवजीको नेतृत्वमा पनि अनुगमनमा गएको छ र कहिले मन्त्रालयहरूको समन्वय गरेर त्यसरी अनुगमनमा गइराखेको छ।
हजुर।
र व्यक्तिगत रूपले चाहिँ भन्दा म आफू चाहिँ पहाडी जिल्लाहरूमा जान पाएको छैन र तराईको केही भागहरूमा गएको छु र तुरुन्तै हामी दुईटा काम गर्ने गरी अहिले भइराखेको कामको पनि अनुगमन गर्ने र आगामी आर्थिक वर्षको लागि अझ व्यवस्थित अझ राम्रो बजेट बनाउनको लागि के गर्न सकिन्छ भन्ने हिसाबले हामी त्यसरी अगाडि बढिराखेका छौँ र अनुगमनको पाटोलाई अझ एकरूपता होस् भनेर हाम्रो सरकारले त्यसको निर्देशिका नै हरेक मन्त्रालयको अलग अलग नभइकन सरकारकै एउटै बनाउने भनेर हामी त्यसरी लागिरहेछौँ र त्यही अन्तिम चरणमा पुगेका छौँ।
हजुर, अब मन्त्रीज्यू, हाम्रो सुदूरपश्चिम प्रदेश सरकारमा एउटा चर्चाको विषय भनौँ न, स्वरोजगार विकास कोष भन्ने, यो अहिलेसम्म पनि कार्यान्वयनमा भयो भएन भन्ने धेरै जानकारी आम सर्वसाधारणले पनि पाउन सकेका छैनन्। अहिले यो कोषको काम चाहिँ के कसरी भइरहेको छ?
अहिले हामीले कोषको कार्यकारी निर्देशकको नियुक्ति गरिसकेपछि धेरै त्यो नियुक्ति गर्न पनि टाइम लाग्यो र उहाँको 2 महिना जति हुन लागेको छ र हामीले उहाँलाई एउटा टिआर दिएका छौँ यो काम गर्ने भनेर। अनि त्यो अनुरूप हामीले यो कोष सञ्चालनको लागि ऋण लगानी गर्न, थोक कर्जा ऋण लगानी गर्न आवश्यक पर्ने नीति नियमहरू यो कोष सञ्चालन गर्न बनेको ऐनको अधीनमा रहेर नियमावलीहरू, कार्यविधिहरू बनाउँदैछौँ। यो अन्तिम चरणमा छ र सकेसम्म हामी छिट्टै नै सार्वजनिक सूचना गरेर यो थोक कर्जा लिन चाहनेहरू र यो कोषप्रति इन्ट्रेस्ट हुनेहरू र अहिले भर्खरै हामीले ट्रायलको रूपमा यो कोषको निर्देशन बमोजिम, सरकारको निर्देशन, प्रदेशसभाको म्यान्डेट बमोजिम विदेशबाट आएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्वदेशमै के काम गर्न चाहन्छु भन्नेहरूको लागि के रहेछ त भनेर हामीले अहिले भर्खरै कैलाली, डोटी जिल्लाको केही स्थानीय तहहरूसँग समन्वय गरेर त्यसको अन्तर्क्रिया र उहाँहरूको चासो के रहेछ भन्ने गरेका छौँ भने अब तुरुन्तै फेरि पनि हामी कैलाली, कञ्चनपुर लगायत पहाडी जिल्लाहरूमा तुरुन्तै गर्छौँ र यसको समग्र रिजल्ट आएपछि त्यसमा पनि कसरी जाने भन्ने कुरामा हामी कोषको बैठक बसेर त्यो काम गर्छौँ। र अलिकति कोषमा कर्मचारीको अभाव भएको र हाम्रो अर्थ मन्त्रालयबाट त्यहाँ काजमा पठाउनु पर्ने, अर्थ मन्त्रालयमा नै कर्मचारीको अभाव भएको कारणले अहिले हामी पठाउन सकेका छैनौँ र हामी छिट्टै केही पदहरूमा चाहिँ कोषको नियमावलीको अधीनमा रहेर केही करारमा भए पनि राखेर भए पनि हामी काम गर्ने कि भन्ने सोचिरहेछौँ कोषको।
हजुर, अब यो अन्यलता कायम छ मन्त्रीज्यू, यो जुन हाम्रो स्वरोजगारी विकास कोष छ यो कार्यान्वयन हुन्छ अथवा यो पटक पनि यो कोषको रकम फिर्ता जान्छ कि भन्ने कार्यान्वयन हुन्छ त?
न यो आर्थिक वर्षमा हामी जस्तो काम त सुरु गरिसक्यो नि त, कार्यकारी निर्देशक हामीले नियुक्ति गरिसकेका छौँ। यसलाई चाहिने आवश्यक नियमावलीहरू, कार्यविधिहरू, कर्जा लगानी गर्ने कार्यविधिहरू सबै बनाउँदैछौँ र सकेसम्म यो असार मसान्तभन्दा अगाडि नै धेरै रकम लगानी गरिसक्नेछौँ।
हजुर
र अर्को हामीले मान्यज्यूहरूसँग हामी सरकार पनि छलफल गरेर यो कोषलाई कसरी चलाउने भन्ने पनि छलफल गर्दैन। जस्तो धेरैले के सोचेको छ भने यो कोषलाई ब्याङ्कको जस्तो ठुल्ठुलो लगानी गर्छ कि भन्ने हो, तर हामीले यसको मूल उद्देश्य चाहिँ थोरै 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 लगानी गर्न चाहने, जस्तो सिप छ थोरै रुपियाँको कारणले काम गर्न नपाएकाहरू, इच्छा छ सिप नभएकाहरू, यस्तोहरूलाई दिएर यसले स्वरोजगार बनाउने हो क्या।
हजुर
धेरैले के सोचेको छ भने अरूलाई यो काम गरेर अरूलाई रोजगारी दिने भन्दा नि आफू कसरी स्वरोजगार बन्ने, सानो सानो पुँजी जस्तो 1-2 लाख रुपियाँको योजनाहरू जसको धितो छैन, जसको केही छैन अथवा विविध कारणले गर्न पाएन, ठुल्ठुलो रकमहरूको चाहिँ हामी त्यसपछि तालिमहरू दिएर ब्याङ्कसँग सम्पर्क गराउन सक्छौँ।
हजुर
त्यही कारणले यो कोषको रकम अथवा यो कोषको रकम यो आर्थिक वर्षमा हाम्रो 100% वितरण नभए पनि वितरणको हामी सुरुवात गर्छौँ।
हजुर, स्वरोजगार विकास कोषको लागि व्यक्तिहरू छनौट गर्दै गर्दाखेरि यहाँहरूले के कस्ता व्यक्तिहरूलाई चाहिँ बढी प्राथमिकतामा राख्ने सोच्नु भएको छ?
होइन, त्यो प्रष्टै छ, कानुनमै प्रष्टै छ। एउटा त जसको सिप छ, केही काम गर्न नसक्नेहरू, द्वन्द्वबाट पीडितहरू, पूर्व लडाकुहरू, पूर्व के अरे विदेशबाट फर्केकाहरू जसको पैसाको कारणले र केही अलिकति आय स्रोत निम्न स्तरका भएकाहरू र कुनै किसिमको खास गरी हामी सल्लाह गर्दैछौँ यो स्वरोजगारी पनि बन्ने, तर यो रोजगार हामी उत्पादनसँग जोड्ने गरी जस्तो आफैले केही उत्पादनमूलक काम गरोस्, हामी यस्तोमा बढी प्रायोरिटी दिने कि भन्ने रहेछौँ।
हजुर हजुर, धेरैजसो कार्यक्रमहरू अहिले पनि प्रदेश सरकारले सञ्चालन गरि नै राखेको छ, तर कतिपय कार्यक्रमहरू छोटो समयको लागि प्रभावकारी देखिन्छन्, त्यसको प्रभावकारिता दिगो समयसम्म देखिँदैन। यहाँहरूले यो कोष मार्फत तालिमहरू, सिपहरू मात्रै दिएर क्षणिक सिपहरू मात्रै सिकाउने कार्यक्रम हुन्छ अथवा लामो समयसम्म त्यो व्यवसायलाई निरन्तरता दिनका लागि व्यक्तिलाई प्रोत्साहन गरिन्छ?
जस्तो कार्यक्रमहरू सुरुमा आउँदा राम्रो देखिन्छ, तपाईँले ठिक भन्नुभयो, तर हामीले पनि त्यही सोचिरहेछौँ यो लङ टाइम जानको लागि। त्यही भएर यसले गर्ने काम नै जनताको माझमा बुझाउनु पर्ने। धेरैले के सोचेको छ भने भटाभट स्वरोजगार कोषले नै भटाभट प्रत्यक्ष रूपले खुद्रा ऋणहरू दिने, खुद्रा ऋण पाउने अनि त्यसपछि लगान के अरे काम गर्ने भन्ने सोचेको छ।
हजुर
अब हामीले त्यो सोचे, हामीले दुईवटा पाटोले सोचेका छौँ। एउटा चाहिँ एकदम निम्न आयस्तर भएको, जसको सिप छ, क्षमता छ, अलिकति पैसाले स्वरोजगार हुन नसकेकाहरूलाई नै यसले जो गर्ने, र अर्को म सिप पनि सिक्छु भन्यो भने हामी प्रदेश सरकारको अरू निकायहरू पनि छ, स्वरोजगारले पनि यो कार्यक्रममा भएको हुनाले सिप पनि दिने र उहाँहरूलाई प्रायोरिटीका साथ सिपमूलक कार्यक्रमहरू गर्न खोजेर आफूले केही व्यावसायिक रूपले जान खोज्नुहुन्छ भने गर्ने र यसलाई लङ टर्म रूपले नै जाने।
हजुर हजुर
र यसमा भोलि हामीले विभिन्न पार्टनर संस्थाहरूसँग, पार्टनर विभिन्न निकायहरू भोलि स्थानीय तह हुन सक्छन्, हाम्रो सरकारी केन्द्र सरकार हुन सक्छन् र अर्को विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू पनि हुन सक्छन्।
हजुर।
त्यस कारणले त्यसलाई एकै टाइपले लगेर निम्न स्तर भएको मान्छेहरूलाई यसको मेन उद्देश्य चाहिँ आफै स्वरोजगार बनाउने नै हो।
समय छोटो छ मधुज्यू, र पनि 100 जना एकल महिलालाई सिप सिकाउने र 200 बेरोजगार युवा युवतीलाई लक्षित गरेर कार्यक्रम सञ्चालन गर्ने भन्ने यो स्वरोजगार विकास कोषको लक्ष्य रहेछ। यो कतिको सम्भव होला?
यो यही अन्तर्गत स्वरोजगार कोषले लमसम एकल महिलाहरूलाई, केही एकल महिलाहरूलाई एक लटको तालिम दिइसकेका छौँ।
हजुर
फेरि पनि हामी तालिम दिने र उहाँहरूले लिइसकेको तालिमलाई एक किसिमको तालिम छ भने त्यसलाई अझ एडभान्स तालिम पनि दिने भनेर हाम्रो कार्यक्रम छ। र 100 जना युवा युवतीलाई यही आर्थिक वर्षमा स्वरोजगार बनाउने गरी लाग्ने भनेर हामी अगाडि बढिराखेका छौँ। र अहिले अलिकति समस्या हामीले के भयो भने कार्यकारी निर्देशक अलि ढिलो मात्रै हामीले नियुक्ति गर्न सक्यौँ।
हजुर।
कर्मचारीको व्यवस्थापन स्वरोजगार कोषमा अझै कमजोर छ। स्वरोजगार कोषको एकजना कार्यकारी निर्देशक र ले मात्रै र हाम्रो मन्त्रालयबाट गएको काजमा त्यहाँ हेर्ने गरी गएको सरहरूले हेर्नु भएको छ। तर अहिले ठ्याक्कै कस्तो बेला परेको छ भने हामीलाई बजेटको रिभ्यू गर्ने अनि नयाँ बजेटको तयारी पनि गर्नु पर्ने भावनाले र मन्त्रालयमा पनि कर्मचारीको अभाव भएको कारणले अलिकति यसले गर्दा अलिकति हामीले सोचे जति गर्न सकिन्न कि भन्ने हामीले चिन्तित भएर नै अब यसको वैकल्पिक व्यवस्था गरेर यो काम गर्ने भनेर हामी लागिराखेका छौँ।
सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री तारा लामा तामाङले प्रदेश स्वरोजगार विकास कोष कार्यान्वयनका लागि कार्यकारी निर्देशकको पदपूर्ति भइसकेकाले अब कार्यक्रमहरू सञ्चालन हुने बताउनु भएको छ। यसबाट निकटतम भविष्यमै युवा स्वरोजगारका काममा प्रदेश सरकारले योजनागत प्रक्रिया सुरु गर्ने देखिएको छ। सुदूरपश्चिम प्रदेशको प्रदेश युवा परिषदले पूर्णता पाएको छ। सुदूरपश्चिम प्रदेश युवा परिषद गठन आदेश 2077 संशोधन सहित अनुरूप यसअघि कार्यकारी उपाध्यक्ष सहित अन्य सदस्यहरू भएको प्रदेश स्तरीय समिति गठन भइसके पनि जिल्लाहरूमा समिति गठन भएको थिएन। प्रदेशमा युवा परिषद भनिए पनि जिल्ला स्थित समितिहरूलाई जिल्ला युवा सशक्तिकरण समितिको नाम सहित प्रदेश युवा परिषदको मातहतमा रहने गरी कार्य गर्ने अधिकार रहने बताइएको छ। गठन आदेशको दफा 11 बमोजिम गठित जिल्ला युवा सशक्तिकरण समितिका 9वटै जिल्लाका जिल्ला अध्यक्षहरूलाई सामाजिक विकास मन्त्रालयले एक कार्यक्रमको आयोजना गरी पद तथा गोपनीयताको शपथ ग्रहण गराएको छ। बुधबार सामाजिक विकास मन्त्री लालबहादुर खड्का, राज्यमन्त्री, मन्त्रालयका सचिव, महाशाखा प्रमुखहरूको उपस्थितिमा प्रदेश युवा परिषदका कार्यकारी उपाध्यक्ष युवराज कुँवरले जिल्ला अध्यक्षहरूलाई शपथ ग्रहण गराउनु भएको हो। सामाजिक विकास मन्त्री लालबहादुर खड्काले प्रदेशका युवाहरू भनेको प्रदेशको भविष्य निर्धारण गर्ने शक्ति भएकाले युवालाई सशक्त र स्वरोजगार बनाउन प्रदेश सरकारले काम गरिरहेको बताउनुभयो।
यहाँले नयाँ खालको एउटा युवा सोचलाई अगाडि बढाउन सफल हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हामी यति बेला यहाँको युवाहरूलाई खास गरिकन जुन खालको बेरोजगारीको अवस्था छ त्यसलाई हल गर्नका लागि प्रदेश सरकारले त्यसलाई न्यूनीकरण गर्ने कुरामा प्रदेश सरकार लाग्नुपर्छ भनेर नयाँ सोच हामीले अगाडि बढाएका छौँ। र खास गरिकन हामीले अहिले 4.5 महिना लाएर एउटा अध्ययन र अर्को झन्डै 2 महिना लाएर अर्को दुईवटा अध्ययन यो बिचमा गरेका छौँ। एउटा प्राविधिक शिक्षालाई व्यवस्थित गर्नका लागि सुदूरपश्चिम प्रदेशको आफ्नै प्राविधिक विश्वविद्यालय बनाउने गरी हामी अगाडि बढेका छौँ।
प्रदेश सरकारले पनि आगामी दिनमा सैद्धान्तिक शिक्षाभन्दा प्राविधिक शिक्षामा बढी जोड दिने उहाँको भनाइ छ। यसका साथै स्वदेशमै युवालाई काम गर्ने वातावरणका लागि प्रदेश सरकारले युवाहरूलाई सहुलियतमा ऋण प्रदान गर्ने कार्य पनि गर्दै आएको उहाँको भनाइ छ। सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा न्यायमा पहुँच पुर्याउने उद्देश्यले उच्च अदालत दिपायलले भर्चुअल सुनवाई पद्धति सुरु गरेको छ। कैलाली बार एकाइ, कारागार कार्यालय कैलाली र उच्च अदालत दिपायलको इजलासमा उच्च प्रविधियुक्त क्यामेरा सहितको टिभी डिस्प्ले जडान गरेर भर्चुअल सुनवाई पद्धति सुरु गरिएको हो। यसबारे थप जानकारी गराउँदैछन् डोटीबाट सहकर्मी सुभाष नेपाली।
सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा न्यायमा सहज पहुँच पुर्याउने उद्देश्यले उच्च अदालत दिपायलले भर्चुअल सुनाइ पद्धति सुरु गरेको छ। कैलाली बार इकाइ, कारागार कार्यालय कैलाली र उच्च अदालत दिपायलको इजलासमा उच्च प्रविधियुक्त क्यामेरा सहितको टिभी डिस्प्ले जडान गरेर भर्चुअल सुनाइ पद्धति सुरु गरिएको हो। भर्चुअल सुनाइ पद्धतिको सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको हो। उच्च अदालत दिपायलको सक्रियता तथा आन्तरिक मामला तथा कानुन मन्त्रालय सुदूरपश्चिमको कानुनी सहायता परियोजना अन्तर्गत सो प्रविधिको स्थापना गरिएको हो। कोभिड-19 को महामारीपछि लोकप्रिय बन्दै गएको भर्चुअल सुनाइ पद्धति नेपालमा पहिलो पटक सुरु गरिएको छ। उच्च प्रविधिको प्रयोगबाट न्यायिक प्रक्रियामा सहजता हुने आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशीले बताउनु भएको छ।
त्यो मेरो जिम्मेवारीभित्रको कुरा पनि थियो, यसलाई कसरी सेटल गर्ने। जब चाहिँ न्यायमा अब धनगढीको एउटा चाहिँ कानुन व्यवसायीले यहाँ बहस गर्नको लागि बिहान 5 बजे हिँडेर 10 बजे 11 बजे यहाँ पुगेर फेरि फर्केर त्यहाँ चाहिँ बहस गर्नुपर्ने अवस्था सिर्जना हुँदैन। जसरी यसरी चाहिँ भर्चुअल माध्यमबाट एउटा न्याय सम्पादन हुन्छ भने यो विषय बिस्तारै गौण हुँदै जान्छ।
प्रविधिको प्रयोगबाट न्यायमा जनताको सहज पहुँच पुर्याउन र प्रभावकारी रूपमा न्याय सम्पादन गर्न मद्दत पुग्ने उच्च अदालत दिपायलका कामु मुख्य न्यायाधीश टेकनारायण कुँवरले बताउनुभयो।
न्याय गरेर पनि गरे जस्तो देखिनको लागि, स्वच्छ सुनुवाईको अधिकार प्रोटेक्सन गर्नको लागि यो एउटा धेरै महत्त्वपूर्ण कुरा छ।
कैलालीदेखि दिपायलसम्म पक्षहरूले कानुन व्यवसायीलाई बहसका लागि लिएर आउँदा यातायातको समेत लागत बढ्न गई मुद्दाका पक्षहरूलाई ठूलो आर्थिक भार पर्ने गरेको थियो। यसबाट उनीहरूको समय र पैसाको समेत बढी लगानी पर्ने स्थितिलाई मध्यनजर गर्दै सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा उच्च अदालत दिपायलले नयाँ प्रविधिको प्रयोग गरेको हो। उच्च अदालत दिपायलमा हाल 1052 भन्दा बढी मुद्दा दर्ता भएका छन्। दर्ता भएका मुद्दाहरूमध्ये 90% मुद्दा कैलाली जिल्ला अदालतबाट भएका फैसला उपरका छन्। भर्चुअल सुनाइ पद्धति सुरु भएपछि धनगढीदेखि दिपायलसम्मको करिब 200 किलोमिटर दूरी तय गरी तारिक लिन र बहस पैरवी गर्न कानुन व्यवसायी र मुद्दाका पक्षहरू आउनुपर्ने बाध्यता हटेको छ। न्यायमा सहज पहुँचको अर्थ कम खर्च र अदालतसम्मको दूरी छोट्याउनु पनि हो भन्दै यस प्रणालीको प्रयोगबाट कारागारमा रहेका थुनुवाहरूले समेत आफ्नो कानुन व्यवसायको बहस प्रत्यक्ष सुन्न पाउने, आफ्नो कसुरबारे थाहा पाउने र इजलाससँग छलफलमा समेत सहभागी हुन पाउने सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीले बताउनुभयो।
राम्रो पक्ष तपाईँले के गरिदिनु हो भने यो कारागारसँग जोडिदिनु हो नि। त्यो कारागारको मान्छे, त्यो कैदी, म बिनाहकमा बसिराखेको छु, म छुट्नु पर्ने भन्ने मान्छेले न्यायाधीशले भनेको कुरा पनि थाहा पाउँछ, मेरो मुद्दाको स्थिति के रहेछ भन्ने कुरा, वकिलले बोलेको कुरा पनि उसले सुन्न पाउँछ। यो बिरलै हुन्छ यो दुनियाँमा, यो बडो राम्रो कुरा हो। यो एकदमै एकदमै राम्रो काम गरे हो। त्यहाँ बसेको मान्छेले ए मैले यस्तो परेको कारणले म यहाँ रहेछु भन्ने उसले थाहा पाउँछ।
सुदूरपश्चिम प्रदेश सरकारको यस कार्यले सर्वसाधारण जनताहरूको केही हदसम्म न्यायमा सहज पुग्ने विश्वास गरिएको छ।
प्रविधिको प्रयोग गर्दै सुनवाई पारदर्शी त हुने नै छ। कैलालीबाट उच्च अदालतमा मुद्दा हालेका व्यक्तिहरूले मुद्दा लड्नका लागि दिपायल नै जानुपर्ने बाध्यता समेत हटेको छ, किनकि दर्ता भएका मुद्दाहरूमध्ये 90% मुद्दा कैलाली जिल्ला अदालतबाट भएका फैसला उपरका छन्। यसले आर्थिक अभावका कारण दिपायल गएर मुद्दा लड्न नसक्ने नागरिकहरूलाई निकै सहज समेत हुने भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले विभिन्न जिल्ला अस्पतालमा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नियुक्त गरेको छ। यसले अब जिल्लामा रहेका अस्पतालहरूको गुणस्तरमा सुधार आउने सुदूरपश्चिम प्रदेश सरकारले विश्वास लिएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशका विभिन्न अस्पतालमा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नियुक्त गरेको छ। बुधबार सबै जिल्लाका अस्पतालका अध्यक्षहरूलाई नियुक्ति पत्र पनि प्रदान गरिएको छ।
सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री लालबहादुर खड्काले सबै जिल्ला अध्यक्षहरूलाई नियुक्ति पत्र प्रदान गर्दै प्रभावकारी रूपबाट काम गरेर देखाउन निर्देशन दिनुभयो।
यो अहिले हामी काम करिब करिब हामी काम सुरुवातकै चरणमा भन्दा हुन्छ। हामी सबै अस्पतालको स्तर उन्नति गर्दैछौँ। टिकापुरलाई 100 बेड बनाउने, महाकालीलाई 200 बेड बनाउने, सेतीलाई 300 बेड बनाउने, पहाडका सबै अस्पताललाई 50 बेड बनाउने स्तर उन्नति गर्ने गरिकन क्याबिनेटले सैद्धान्तिक सहमति दिइसकेको छ। हामी त्यसलाई अब त्यो सबै कुराहरू प्रक्रिया पुरा गरेर त्यसलाई यसै वर्ष टुङ्ग्याउने गरिकन हामी त्यसरी लागिरहेछौँ। त्यो एक्सर्साइजमा पनि मन्त्रालय लागेको छ र हामीले यहाँको स्वास्थ्यलाई सुधार गर्नका लागि, स्वास्थ्य विज्ञान अध्ययन प्रतिष्ठानका लागि सेती महाकाली टिकापुरलाई अहिले मिलाएर तिनटै अस्पताललाई मिलाएर स्वास्थ्य विज्ञान अध्ययन प्रतिष्ठान हामी एकाडेमिक ढङ्गले पनि अगाडि बढाउने गरिकन अगाडि बढेका छौँ।
सामाजिक विकास मन्त्री खड्काले कतिपय जिल्लामा प्रविधि र उपकरणहरू भए पनि जनशक्ति र तिनको व्यवस्थापन हुन नसक्दा जनताले सहज रूपले सेवा पाउन नसकिरहेको बताउनुभयो। प्रदेश सरकारले लिएको अस्पताल सुधार वर्षको लक्ष्यलाई सहयोग पुर्याउन उहाँले सबै अस्पताल व्यवस्थापन समितिका अध्यक्षलाई आग्रह गर्नुभयो।
हामीले यो वर्ष नै टेलिमेडिसिन सुरु गर्ने भनेका छौँ। सेती महाकाली अस्पतालबाट पहाडका अस्पतालहरूमा पनि विशेषज्ञ सेवा दिने गरिकन टेलिमेडिसिन सुरु गर्ने भनेका छौँ। त्यसको हामी फाइनल चरणमा छौँ। त्यसो हुनाले त्यहाँ पनि टेलिमेडिसिनको पहिलेदेखि नै एक खालको अलिअलि व्यवस्थापकीय काम भएको छ। यो के छुट्या छ त्यसलाई तपाईँहरूले तुरुन्तै चाहिँ मतलब सुरु गर्नु, त्यसलाई व्यवस्थित गर्ने कुरामा तपाईँहरू चाहिँ मतलब लाग्नुहुनेछ।
सुदूरपश्चिम प्रदेश सामाजिक विकास राज्यमन्त्री मना कुमारी सावन्तले जनतालाई सहज हुने ढंगले काम गर्न सबै अस्पतालका अस्पताल व्यवस्थापन समितिका अध्यक्षलाई आग्रह गर्नुभयो।
जुन एउटा अनुशासित, एउटा मर्यादित र एउटा नियम अनुसार यहाँहरूले गर्नुपर्ने काम कार्य र जति पनि जुन यहाँहरू एउटा आफ्नो जिम्मेवारी जुन सम्हालिराख्नु भयो, सम्हाल्ने कुरा छ, सम्हालिराख्नु भएको छ, यो जिम्मेवारीलाई यहाँले असाध्यै एकदमै महत्त्वका साथ बुझ्नुहुनेछ र जुन अत्यन्तै जनसेवा र एउटा नीति र नियम र एउटा कानुनभित्र रहेर यहाँहरूले आफ्नो जिम्मेवारीलाई पुरा गर्नुहुनेछ।
नियुक्त हुनुभएका अस्पताल व्यवस्थापन समितिका अध्यक्षहरूले यसलाई जनताको सेवा गर्ने अवसरका रूपमा लिएको बताउनु भएको छ। जिल्लाको स्वास्थ्य अवस्थामा सुधार ल्याउने र जनतालाई सहज अनि सुलभ रूपबाट स्वास्थ्य सेवा प्रवाहका लागि आफूहरू सदैव तत्पर रहने प्रतिबद्धता अस्पताल व्यवस्थापन समितिका अध्यक्षले जनाउनुभयो।
सामान्य कुरामा नअल्झिकन त्यहाँ रहेका विभिन्न कर्मचारी, तह तबकाका कर्मचारीहरूसँग समन्वय गर्दै र त्यहाँ आउने विभिन्न बाधा अडचनहरूलाई फुकाउँदै र हामीले कसरी सेवालाई चाहिँ अझ बढी बनाउन सकिन्छ, किनकि कतिपय कुराहरू त्यहाँ स्रोत साधन हुन्छ तर त्यो सेवा हाम्रो चाहिँ अलिकति ओझेलमा परेको हुन्छ। ती ओझेलहरूलाई खोज्दै र हामीले सबै संयन्त्रहरूलाई मिलाउँदै र विभिन्न बाधा अडचनहरूलाई फुकाउँदै हामीले त्यहाँ सेवा गर्नुपर्ने हुन्छ। र हाम्रो प्रमुख उद्देश्य भनेको नै हामीले त्यहाँ सेवा गर्ने र हामीले त्यो बापत हामीले पाउने भनेको पुण्य हो।
प्रदेश मन्त्रीपरिषदको बैठकले सुदूरपश्चिम प्रदेशको डोटी अस्पताल बाहेक सबै अस्पतालमा व्यवस्थापन समिति चयन गरेको छ। प्रदेश सरकारका अनुसार छिट्टै डोटी जिल्लामा अस्पताल व्यवस्थापन समितिमा नयाँ अध्यक्ष चयन गर्ने तयारी रहेको छ।
अस्पताल जस्तो संवेदनशील क्षेत्रको पूर्वाधार विकासमा जोड दिएको प्रदेश सरकारले व्यवस्थापन समितिका पदाधिकारी टुङ्गो लगाएपछि गुणस्तरीय सेवा प्रवाहमा सहज हुनेछ। स्वास्थ्यका प्राविधिक उपकरण व्यवस्थापनदेखि अस्पतालमा भइरहेको जनशक्ति व्यवस्थापन गरी बिरामीलाई छिटो र सहज उपचारका लागि थप योगदान पुग्नेमा सरकारले विश्वास लिएको छ। स्थानीय मात्रै होइन, राष्ट्रिय स्तरका खेलाडी उत्पादनमा सुदूरपश्चिम प्रदेशको उल्लेख्य योगदान रहेको छ। क्षमतावान खेलाडी उत्पादनका लागि खेल पूर्वाधारको विकास गर्दै समग्र खेल क्षेत्रलाई माथि उठाउन सुदूरपश्चिम प्रदेश सरकारले लागि परेको छ। लगातार देशमै ठूला प्रतियोगिताहरू अहिले सुदूरपश्चिम प्रदेश सरकारले सञ्चालन गरिरहेको छ। कैलालीबाट सहकर्मी निर्मला खडायतको यो रिपोर्ट।
सुदूरपश्चिमले विगतदेखि नै राम्रा खेलाडीहरूलाई जन्म दिएको छ। निकै अभावका बावजुद पनि यहाँका खेलाडीहरूले राष्ट्रियदेखि अन्तर्राष्ट्रिय प्रतियोगितामा जित हासिल गर्न सफल भएका उदाहरणहरू छन्। तर पनि हिजोका दिनमा राष्ट्रिय स्तरका खेल खेल्न र प्रतियोगिताहरूमा सहभागी हुन केन्द्रकै भर पर्नुपर्ने बाध्यता थियो। अहिले देशमा संघीयता आएपछि प्रदेशमै ठूला प्रतियोगिताहरू हुन थालेपछि खेलाडीहरू खुसी भएका छन्।
हामीले कुनै राष्ट्रिय प्रतियोगिता खेल्नको निमित्त केन्द्रमा पुग्नुपर्ने, काठमाडौँ पुग्नुपर्ने, पोखरा पुग्नुपर्ने एउटा त्यस्तो परिस्थिति थियो। अहिले जुन अब प्रदेश सरकारले नै राष्ट्रिय टुर्नामेन्टहरू यही ठाउँमा गर्यो भने त स्थानीय खेलाडीहरूलाई एकदमै यसले प्रमोट गरेको छ, धेरै राम्रो भएको छ।
प्रदेश सरकारकै सहयोगमा गत फागुन 28मा सर्वाधिक धनराशिको पाँचौं मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिता सम्पन्न भएको छ। चैत्र 7 देखि कैलालीको धनगढीमा मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता सञ्चालनमा छ। सँगै कैलालीको धनगढीमा नै अहिले मुख्यमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता सञ्चालन भइरहेको छ। सुदूरपश्चिम प्रदेश खेलकुद परिषदका सदस्य सचिव दीपक बहादुर सिंहले प्रदेश सरकारले अहिले खेल क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो।
अहिले हामीले चाहिँ सुदूरपश्चिमका खेलाडीहरू, सुदूरपश्चिमको भलिबलको टिमलाई हामीले जसरी तल नगरपालिका स्तरबाट, गाउँपालिका स्तरबाट तपाईँ जिल्ला स्तर हुँदै प्रदेश स्तर छनौट गरेर अहिले राष्ट्रिय एउटा टोली बनाएका छौँ। त्यो टोली एक महिनासम्म हामीले बन्द प्रशिक्षणमा राखेर अहिले हाम्रो सुदूरपश्चिमको टोली दावेदारका रूपमा अगाडि बढेको छ। उसले चाहिँ यो सुदूरपश्चिमको खेलकुद क्षेत्र आफैमा उर्वरा क्षेत्र भए तापनि हाम्रो सुदूरपश्चिमका खेलाडीहरूलाई विभागीय टोलीकोले लाने र विभागीय टोलीमा वर्चस्व रहने प्रवृत्तिले गर्दा हाम्रा खेलाडीहरू हाम्रो क्षेत्र खेलकुद क्षेत्र पछाडि परेको देखिन्थ्यो। तर अहिले हामीले प्रदेश सरकारको सहयोगमा हामीले चाहिँ हाम्रा क्षेत्रका खेलाडीहरूलाई पनि ट्रेनिङ दिएर हाम्रा क्षेत्रका खेलाडीहरूलाई पनि अब्बल बनाउने को लागि हामीले यी कार्यक्रमहरू गरिरहेका छौँ।
प्रदेश सरकारको खेल क्षेत्रतिरको लगानीले यस क्षेत्रका खेलाडीको क्षमता मात्रै बढाएको छैन, धेरैजसो युवा पुस्तालाई कुलतबाट जोगाएर खेल क्षेत्रमा व्यस्त बनाएको छ। सँगै यसले मानिसको स्वास्थ्यमा पनि फाइदा पुग्ने भएकोले आगामी दिनमा पनि खेल क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्ने प्रदेश सरकारले जनाएको छ।
खेल क्षेत्रको विकासको निमित्त पछिल्लो समय सुदूरपश्चिम प्रदेश सरकारले असाध्यै अलिकति डिफ्रेन्ट तरिकाले, इनोभेटिभ तरिकाले काम गरिरहेछ। यहाँका खेलसँग सम्बन्धित संस्थाहरूसँग समन्वय गरेर राष्ट्रिय स्तरका ठुला इभेन्टहरू पनि प्रदेश सरकारले सञ्चालन गर्नको लागि सहयोग गरिराखेको छ। जस्तो प्रधानमन्त्री फुटबल प्रतियोगिताहरू अनि त्यस्तै क्रिकेटहरू, भलिबल लगायतको क्षेत्रमा काम गर्नको लागि प्रदेश सरकारले चाहिँ काम गरिरहेछ।
अहिले भइरहेका खेल प्रतियोगिताले यस क्षेत्रका खेलाडीलाई खेल क्षेत्रमा लाग्न थप हौसला प्रदान गरेको छ। आगामी दिनमा पनि प्रदेश सरकारले यस क्षेत्रको खेल क्षेत्र र यो क्षेत्रका खेलाडीको विकासका लागि काम गर्ने जनाएको छ।
पर्याप्त प्रशिक्षण तथा अभ्यासको अभावका बावजुद पनि सुदूरपश्चिमका खेलाडीहरूले राष्ट्रियदेखि अन्तर्राष्ट्रिय प्रतियोगितामा जित हासिल गर्न सफल भएका उदाहरण प्रशस्त छन्। खेलकुद अन्तर्राष्ट्रिय जगतमा राष्ट्रलाई चिनाउने माध्यम भएकाले पनि लगनशील अनि क्षमतावान खेलाडी उत्पादनमा सुदूरपश्चिम प्रदेश सरकारले देखाएको चासोले थप महत्त्वपूर्ण उपलब्धि हासिल गर्न मद्दत पुग्नेछ। हवस् त दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब भने हामी अन्त्यमा छौँ। आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।